नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको विषयमा कुराकानी गर्नेछौँ, जसका लागि स्थानीय विकास मन्त्रालय अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यविधि पनि सार्वजनिक गरिसकेको छ र काठमाडौँ महानगरपालिकाको हकमा यसको अवस्था के हो, कसरी यसलाई स्वमूल्याङ्कन गरिन्छ, चुनौती पनि होलान् अथवा त्यसलाई समाधान गर्ने विकल्प पनि होलान्, के हुनसक्छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका आन्तरिक लेखाका प्रमुख गोपाल पोखरेल, जो यसको सदस्य सचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद वैकुण्ठ सर।
अब यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 भनेर मन्त्रालयले ल्याएको छ। अहिले स्थानीय तहले यसकै आधारमा आफूलाई कुन वर्गमा पार्ने अथवा क ख ग श्रेणी होला होइन, कसरी गर्ने भन्ने कुरा आइरहेको छ। यसको बारेमा अलिकति बताइदिनुहोस् न, किन यहाँ सदस्य सचिव पनि हुनुहुन्छ।
तपाईँले जे कुरा भनिरहनु भएको छ त्यो चाहिँ स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गर्यो र गत आर्थिक वर्षमा यसको 753मै मूल्याङ्कन कार्य पनि भएको छ। यो भनेको के हो भन्दा अलिकति विगतमा फर्केर हेर्दा पहिले एमसिपिएम भन्ने व्यवस्था थियो, जतिखेर चाहिँ तत्कालीन अवस्थाका स्थानीय निकायहरूले को मूल्याङ्कन पद्धति गरिन्थ्यो, नतिजा प्रकाशित गरिन्थ्यो। तपाईँ हामीले सुनेकै यो प्रथम भयो अरे नगरपालिका, यो जिल्ला विकास प्रथम भयो अरे, यो फेल भयो अरे भन्ने सुनिन्थ्यो। अहिले आएर त्योभन्दा अलि फरक परिष्कृत, त्यसको र यसको मुख्य विशेषता फरक के छ भने त्यतिखेर मन्त्रालयले परीक्षा लिन्थ्यो, पास फेल गर्थ्यो। अहिले अङ्क मन्त्रालयले खटाएको जो खटाउँथ्यो उहाँहरूबाट दिने व्यवस्था थियो। अहिले त्यस्तो छैन। अहिले चाहिँ आफै नम्बर दिन्छौँ हामी। त्यो गाइडलाइन छ, गाइडलाइनभित्रको सूचकमा रहेर हाम्रो कुन सूचकमा के स्ट्याटस छ भने हामी नै मार्किङ गर्छौँ, किन हामी सरकार भएको हुनाले सङ्घीय सरकारले यसमा हामीलाई हस्तक्षेप गरेको छैन र सहजकर्ताको रूपमा चाहिँ उसले हामीलाई पठाएको छ। अहिले यो गाइडलाइन आइसकेपछि प्रत्येक सातै प्रदेशमा प्रदेश सुशासन केन्द्र मार्फत यो काम भइरहेछ। हामीले बागमती सुशासन केन्द्रले हामीलाई सहजकर्ताहरू पठाइदिनु भयो र गत आर्थिक वर्षको हामीले मूल्याङ्कन पनि गरेर नतिजा प्रकाशित गरिसकेको अवस्था छ।
स्वमूल्याङ्कन अर्थात् आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था भनेपछि मैले कति काम गरेछु भन्ने नै आफैले निर्णय गर्नुपर्ने अवस्था आयो।
एकदमै। अब यसमा भनिरहँदा यसको सबभन्दा एकदम सौन्दर्य पक्ष के हो भने यसले कति राम्रो गरी म्यानेज गरेको छ भने स्थानीय सरकारको स्वायत्त अधिकारहरूलाई पनि हस्तक्षेप गरेको छैन र हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबिचको जुन समन्वय, सहकार्य, सहअस्तित्वको प्रिन्सिपल छ हो त्यसलाई चाहिँ यसले कार्यान्वयन गर्न खोजेको छ। यसले के भन्छ भने यो गाइडलाइनले, यसको प्रस्तावनाले, यसको मूल उद्देश्य नै के छ भने विकास र सुशासनको अवस्थाको जानकारी लिने स्थानीय तहको, अनि आवधिक समीक्षाको अवस्थाको मूल्याङ्कन गर्ने। हामी अहिले 4 वर्ष पुरा भइसकेको अवस्थामा कति काम गऱ्यौँ त्यसको मूल्याङ्कनको नतिजा हेर्ने र स्थानीय तहबिच यो 4 वर्ष बिताइरहँदाखेरि 753 स्थानीय तहले कसले कति राम्रो काम गर्यो त्यो बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ अर्काले सिक्ने एउटा त्यसको चाहिँ त्यो सिको गर्ने र ग्याप एनालाइसिस, हामीले के अपेक्षा गरेका थियौँ, कहाँ ग्याप रह्यो, यो समग्र 4वटा विषयमा चाहिँ यो कार्यविधिका सूचकभित्र 100 पूर्णाङ्क छ, यसमा 10वटा विषय क्षेत्र छन्, त्यहाँभित्र यति राम्रोसँग स्वमूल्याङ्कन छ, के गर्दा के हुन्छ भन्ने छ र यो पद्धति चाहिँ विशुद्ध स्थानीय सरकार सञ्चालन ऐन 2074मा भित्र मात्रै रहेर यो चाहिँ कार्यान्वयनमा छ।
अब जस्तै विगतमा स्थानीय निकाय हुँदाखेरि जुन एमसिपिएमको कुरा थियो होइन, अहिले यसैलाई स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, अब तिमीहरू आफै गर, तिमीले कति काम गरेका छौ अथवा तिम्रो मूल्याङ्कन तिमीले कसरी गर्छौ। हिजो मन्त्रालयले नियन्त्रण गर्थ्यो अथवा फलानु क ख ग भनेर श्रेणी गरिदिन्थ्यो, अहिले आफै मूल्याङ्कन गरेर आफैले आफैलाई नम्बर राख।
नम्बर राख।
फरक त्यही हो।
एकदम एकदम।
अब यो गर्दाखेरि काठमाडौँ महानगरपालिकाको कुराकानी गर्दाखेरि अहिलेको यो स्वमूल्याङ्कनमा महानगरपालिका कति नम्बरमा पऱ्यो त?
हो, हामीले 100 पूर्णाङ्कमा 78 नम्बर ल्याउन सफल भएका छौँ। यो
भनेपछि महानगरपालिकाले 78 नम्बर ल्यायो 100मा।
100मा। यसरी हेरिरहँदा हामी किन गौरव गर्छौँ भने महानगरको हकमा तपाईँलाई थाहा होला, विगतमा एमसिपिएममा महानगर फेल भयो अरे भनेर केही वर्षहरू फेल भएर पछि हामी पास भएको अवस्था थियो। तर पहिल्यै वर्ष हामी 78 नम्बर ल्यायौँ भनेपछि यसको मूल यसले दिने नतिजा मन्त्रालयले हेर्ने र यसका विज्ञहरूले हेर्ने र अन्य स्थानीय तहले हेर्दा के देखियो भने समग्रतामा स्थानीय सरकार सञ्चालनको कार्यान्वयनमा महानगरको राम्रो अवस्था रहेछ भन्ने देखाउँछ। फेरि यो कस्तो छ भने देख्दा विषयगत छ, तर तपाईँ जब नम्बर हाल्ने अवस्थामा पुग्नुहुन्छ प्रमाण जुटाउने क्रममा यो वस्तुगत छ, यो अङ्कगणित जस्तो छ, त्यो आफैले आफैलाई प्रमाण नभएको अङ्क हाल्नै सकिँदैन। यसो गर्दा हामीले 78 नम्बर ल्याइरहँदा हाम्रा शासकीय व्यवस्था, प्रशासन, ऐन कानुन, कार्यपालिका सञ्चालन, वित्त व्यवस्थापन, न्याय, यी धेरै विषय 10वटा विषय क्षेत्र छ। त्यो भित्र हाम्रो अवस्था चाहिँ हामी पहिलो वर्षै यति अङ्क ल्याउनु भनेको एउटा गौरवको कुरा छ। र
78 नम्बर दिइरहँदाखेरि होइन, कतिपयले त त्योभन्दा बढी पनि दिन सक्थ्यो होला नि। हिजो महानगरपालिका स्थानीय निकाय हुँदाखेरि कममा आइरहेको अथवा फेल भइरहेको, निकै मेहनतका साथ फेरि जसोतसो पास भएको अवस्था होइन। अलि यो स्वमूल्याङ्कन गरेपछि 78 नम्बर आउनुको राज के छ? त्यसको त कारण हो नि। यो कारणले चाहिँ हामी हिजो यो अवस्थामा थियौँ, आज चाहिँ हामी 78 नम्बर ल्यायौँ भनेर गर्व गर्ने ठाउँ चाहिँ के छ?
हो, गर्व यस अर्थमा छ, तपाईँले भनिरहँदाखेरि आफूले नम्बर हाल्दा धेरै हालियो कि भन्ने पनि छ, तर त्यति छैन। त्यो पद्धति कार्यविधिले नै कहाँ कन्ट्रोल गरेको छ भने पहिलो कुरो हामीले यो नम्बर हालिरहँदाखेरि बागमती प्रदेश सुशासन केन्द्रले सहजकर्ता पठाउनु भएको छ। उहाँहरू हाम्रो मूल्याङ्कनकर्ता हो। मूल्याङ्कनकर्ताको बिहाफमै उहाँहरूसँग रहेर यसमा नम्बर यति आउँछ आउँदैन भनेर मात्रै हामी नम्बर दिन्छौँ। एउटा कुरा नम्बर चाहिँ हामी हाल्छौँ, तर सँगै उहाँहरू सुपरभिजन सँगै बसेरै हाल्ने हो एउटा। र यो नम्बर ठिक छ कि छैन भनेर कार्यपालिकाले हेरी जाँची मात्रै पास गर्छ। त्यसो हुँदाखेरि त्यहाँ पनि कन्ट्रोल मेकानिजम। र तेस्रो कुरा चाहिँ यदि अस्वाभाविक नम्बर लाग्यो भने फेरि मन्त्रालयलाई के अधिकार छ भने गुणस्तर परीक्षण गर्ने अधिकार छ।
भने तिमीले दिएको नम्बर यो चाहिँ बढी भयो है, यसका नम्बर यति नम्बर दिनुको कारण तथ्यहरू ल्याऊ भन्ने हो?
होइन, त्यसपछि चाहिँ ऊ आफै आएर मूल्याङ्कन गर्छ।
हिजो पुऱ्याउनु पर्थ्यो।
जस्तो हामीले 78 नम्बर हालेर पास भयौँ, पास भएर रिजल्टहरू आइसक्यो, 78 नम्बर महानगरको अलि आउनु थिएन भन्ने लाग्ने हो भने, अस्वाभाविक हाले भन्ने सबै मिले, उहाँहरू खटाएको सुपरिवेक्षकहरू पनि मिल्नुभयो भन्ने उहाँहरूलाई लाग्दाखेरि उहाँले गुणस्तर परीक्षण गर्न सक्यो। त्यतिखेर चाहिँ हाम्रा कागजपत्र र नम्बरलाई ट्याली गरेर हाम्रो नम्बरलाई फेरि रिथिङ गर्ने स्पेस भएको हुनाले अहिलेसम्म हामीलाई गुणस्तर परीक्षण गर्नुपर्छ भन्ने त्यस्तो जानकारी सूचना नआएको होइन। र हामीले राखेको नम्बरमा हामीसँग आफै पनि जस्टिफाई भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो यो यसमा एकदम छलछाम नगरेको नम्बर
हुन त। सङ्घीय मामिला या तथा सामान्य प्रशासन मन्त्रालयले कार्यविधि नै ल्याइसकेको छ, त्यही कार्यविधिलाई आधार बनाएर त्यसका मापदण्डभित्र बसेर नम्बर दिने हो। प्राथमिकताका विषय होला नि। अब यो स्वमूल्याङ्कन गर्नका लागि पनि जनप्रतिनिधिले गरेका कामका मूल्याङ्कन गरिन्छ कि अथवा सुशासनका लागि कर्मचारी संयन्त्रले गरेको काम हो कि के के हो, यो पनि प्रश्न पार्दैन। धेरैलाई अब स्वमूल्याङ्कन भनेको छ, राजस्व बढी उठाएपछि धेरै नम्बर आउने हो कि अथवा विकास चिल्ला बाटा बनेपछि हुने हो कि त्यहाँभित्रका अरू छोडिदिउँ भन्ने खालको हो कि के के छ यो स्वमूल्याङ्कन गर्नलाई चाहिँ?
हो, तपाईँले एकदम राम्रो जिज्ञासा उठाउनुभयो। यो चाहिँ जम्मा 10वटा विषय क्षेत्र छ। हाम्रा सगर्भ स्थानीय सरकारले गर्ने जति काम गर्छौँ हामी, भेगीय सरकार होइन, हाम्रा काम ओम टु टम भन्छ होइन, जन्मेदेखि मृत्युसम्म यस्तो कुनै काम छैन जो चाहिँ स्थानीय सरकारले गर्नु नपरोस् अथवा महानगरपालिका गर्नु नपरोस्, एउटा कुनै गाउँपालिका छैन। हामी हस्पिटलका कुरा पनि गर्छौँ, स्वास्थ्यका कुरा, शिक्षा, कृषि, पशु जम्मै गरिरहँदाखेरि यो सबै विषय क्षेत्रलाई चाहिँ केलाएर हेर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्रको समग्र व्यवस्था र सरकारका अधिकार क्षेत्र स्थानीय तहको हेर्दाखेरि जम्मा 10वटा विषय क्षेत्र रहेछन्। यसले के गरिदियो भने यो मूल्याङ्कनले त्यसलाई क्याटेगोराइज गरिदिएको छ। त्यो हामी 10वटा विषय क्षेत्रभित्र छौँ। 10वटा विषय क्षेत्रभित्र चाहिँ हाम्रा तपाईँको 100 अङ्क लिइरहँदाखेरि हामीसँग 207वटा प्रमाण अझ उपक्षेत्र भनौँ, त्यति प्रमाण हालेपछि 100 अङ्कलाई वेटेज पुग्छ।
र त्यो 207वटा हामीले प्रमाण कागजात राखिरहँदा त्यसका ब्याकअप गर्दा झन्डै 1000 प्लस हामीले गरेका प्रमाणहरू रहन्छन्। भनेपछि यो कस्तो सिक्वेन्समा छ भने त्यत्तिकै अङ्क हाल्न पाइएन।
एउटा आधारलाई फेरि पुष्टि गर्नको लागि अरू आधार
उप आधारहरू सहआधारहरू धेरै छन्। त्यो प्रमाणको रूपमा, लिखित दस्तावेजको रूपमा। जस्तो उदाहरण भनौँ, अहिले विषयमा प्रवेश गरिरहँदा जस्तो 10वटा विषय क्षेत्र भनियो, 10वटा विषय क्षेत्रमा चाहिँ कस्तो विषय क्षेत्र छ भन्नुहुन्छ भने पहिलो विषय क्षेत्र चाहिँ हामीले यो विषय क्षेत्र कुरा गरिरहँदाखेरि शासकीय प्रबन्ध भन्छ। शासकीय प्रबन्धमा चाहिँ हाम्रो शासन, हामीले बनाएको ऐन कानुन, स्थानीय सरकारले कति ऐन बनायो, ऐन नियमहरू कति बनायौँ, हाम्रो आवश्यकता ऐन नियम बनाएर हामी कति व्यवस्थित भयौँ, त्यो अनुसार कार्यान्वयनको अवस्था कस्तो छ भनेर हेरिन्छ। ऐन कानुन कति बने त्यतिले मात्रै पुग्दैन, हामीले बनाएका ऐन कानुन स्थानीय राजपत्रमा प्रकाशित गऱ्यौँ गरेनौँ, त्यो सबै प्रमाणको रूपमा हेरिन्छ। यसरी हेर्दै जाँदाखेरि हामी चाहिँ तपाईँको यसरी तत्त तत्त अगाडि बढिरहँदाखेरि हामी 10वटा क्षेत्रभित्र पस्छौँ। अब तपाईँले उठाइरहेको विषयलाई चाहिँ गर्ने हो भने जस्तो शासकीय प्रबन्धमा जम्मा 9 पूर्णाङ्क, यसलाई फेरि अङ्कसँग पनि जोडिएको छ। र काठमाडौँ महानगर कुरा गर्नु चाहिँ हामीले 8.5 अङ्क प्राप्त गरेका छौँ यसमा।
भनेपछि त फुल मार्क्स भन्दा बढी
फुल मार्कको नजिक छौँ हामी। यसले के देखायो भने यसभित्र चाहिँ सभाको कार्य सञ्चालन प्रक्रिया, हामीले नगरसभा चलाउँदाखेरि विधि विधानलाई पालना गरेकै छैनौँ, त्यो पक्षहरू हेरिन्छ। त्यसमा समय यति दिन अगाडि, 7 दिन अगाडि पत्र काट्ने, जानकारी गराउने, त्यो सभा सञ्चालनका पद्धति जुन कार्यविधि गाइडलाइन छ त्यसको प्रमाणगत रूपमा हेरिन्छ। त्यस्तै कार्यपालिकाको निर्णय प्रक्रिया, निर्णय प्रक्रियाको मोडल के छ त, विधि सम्मत भएको छैन, प्रस्ताव तयार गर्ने, स्वीकृत गर्ने, कार्यपालिका सदस्यलाई 3 दिन अगाडि कम्तीमा जानकारी गराउने, यी सबै विधि विधानहरू हेरिन्छ प्रमाणको रूपमा। स्थानीय कानुन निर्माणको अवस्था के छ, समिति उपसमितिको चाहिँ गठन र क्रियाशीलता के गर्यो त सभाले, विभिन्न सुशासन समिति, लेखा समितिहरूको बनायो बनाएन, कार्य सञ्चालन कस्तो अवस्था छ, अनि कार्यपालिकाको बैठक सञ्चालनको अवस्था के छ, त्यसको मोडालिटी कस्तो बनाएको छ, अनि आन्तरिक नियन्त्रण प्रणालीमा कतिको सभाले ध्यान दियो, कानुन कति बनायो, आफूलाई कसरी सेल्फ कन्ट्रोल गर्यो, अनि पदाधिकारीको सम्पत्ति विवरण समयमा उसले लियो कि लिएन, सार्वजनिक गर्यो कि गरेन, पारदर्शिताको कुरा। अनि अहिले सूत्र भन्ने एकाउन्टिङ सफ्टवेयर छ, त्यसको कार्यान्वयन अवस्था ल्याएको छ कि छैन, त्यसलाई विधिसम्म चलाएको छ कि छैन, र स्थानीय राजपत्र प्रकाशन गरेर मात्रै आफ्ना कानुनहरू कार्यान्वयनमा ल्यायो कि नगरिकन ल्यायो, यस्ता समग्र विषयहरूको प्रमाणको रूपमा हेरिन्छ।
त्यो अब स्थानीय तह 753वटै स्थानीय तहको हिसाब गर्ने हो भने होइन, समग्रमा देशभरिको हिसाब गर्ने हो भने सरदर कति जति प्राप्ताङ्क आउने, आयो भने पास हुने त्यस्तो देखियो गत वर्ष हेर्ने
हो, एकदम आयो। गत वर्ष चाहिँ पहिलो वर्ष पनि भयो, कोभिड भयो, विभिन्न कारणले 753मै यो कार्यक्रम सुरु भएको प्रदेश मातहत सुशासन केन्द्र मार्फत भइरहँदा असार मसान्त 2078 भित्र यसको फेरि यो अनलाइन इन्ट्री गर्ने हो नतिजा गरिरहँदा 500 स्थानीय तहले मात्रै गर्न सफल भए, अरूले यसपालि सफल भएनन्। त्यसलाई समग्रतामा हेर्दा हामी देशभरिमा हेऱ्यौँ भने वालिङ नगरपालिका स्याङ्जाले चाहिँ सबभन्दा बढी अङ्क ल्याएको छ।
कति नम्बर ल्यायो भने?
96 अङ्क ल्याइरहेछ, देशभरिको प्रथम भएको छ त। भने देशभरिको औसत हेर्नुभयो भने 52% औसत छ एभरेज। अहिले हामी 78 अङ्कभन्दा हाम्रो 78% हो, भनेपछि हामी औसतभन्दा धेरै माथि छौँ। र महानगरको अर्को गौरवको कुरा के छ भने देशभरिको मूल्याङ्कनमा हामी 21औँ स्थानमा छौँ यो 753 भित्र हाम्रो त्यो स्ट्याटस छ। र हामी बागमती यो प्रदेशगत मूल्याङ्कन भएको हुनाले बागमती प्रदेशभित्र हामी छैटौँ स्थानमा छौँ।
तर 753 मध्ये करिब करिब 500ले स्वमूल्याङ्कन घोषणा गरे, महानगरपालिका 21औँ नम्बरमा पर्यो। महानगरपालिकाको स्रोत साधन विकास निर्माण अथवा चाहिँ पद्धति जति काम गराएछ त्यो हिसाबमा त अझै माथि आउनु पर्ने होइन?
हो, होइन, तपाईँले भनेको दुईवटा छ। 78 आयो भने चाहिँ 22को स्पेस बाँकी छ। हामीसँग दुईवटा चुनौती र अवसर छ। 78 कायम गर्नलाई पनि हामीले हिजो गइरहेका कामलाई कन्टिन्यू गर्नुपर्छ। त्यहाँ तल खुस्क्यौँ भने त्यो हाम्रो फेरि 58तिर झर्न सक्छ, एउटा च्यालेन्ज छ हामीलाई। र त्यो 22को ग्याप पनि फुलफिल गर्नु छ।
त्यसो हुँदा तपाईँले भनिरहेको कुरा त्यो हामीले मूल्याङ्कन गरिरहँदाखेरि त्यो ग्याप फिल गरेका छौँ। अब हामी कहाँ बढेर त्यसलाई चाहिँ 96बाट अगाडि बढ्ने त भन्ने कुरामा हामीले विभागत रूपमा यसमा चाहिँ हामीले कोअर्डिनेसन गरेर अब यो वर्षबाट मूल्याङ्कनको प्रक्रिया हामी सुरु गरिरहँदाखेरि गर्ने अपेक्षामा छौँ। भने अघि तपाईँले अङ्क भनिरहँदाखेरि हामी महानगरभरिमा चाहिँ प्रथम छौँ। देशका छवटा महानगरमध्ये चाहिँ हामी प्रथमै भयौँ। यसरी हेर्दाखेरि पहिलो वर्षको नतिजामा काठमाडौँ महानगरपालिकामा नतिजाप्रति हामी खुसी नै छौँ, तर अब हामीले यसलाई सस्टेन गर्ने र अगाडि बढ्ने कुरामा चाहिँ अलिकति च्यालेन्ज छ। तपाईँले अब यहीसँग जोडेको जिज्ञासा, अब हामीसँग भएको पुँजी, स्रोत, साधन, जनशक्ति सबै हेर्दाखेरि हामी किन 96लाई नजित्ने भन्ने क्वेसनहरू चाहिँ आउँछ। त्यसमा अघि मैले तपाईँलाई भनिरहेँ, जस्तो हामीले 9 पूर्णाङ्कमा अहिले जुन अघि तपाईँलाई मैले भने शासकीय प्रबन्धमा 8.5 भनेको हामी चाहिँ कानुन सम्मत तरिकाले कानुन विधि बनाउने कुरामा हामी अब्बल देखियौँ। यो विषयमा अरू स्थानीय तहमा सामान्यतया यो स्टार्ट यो लेभल छैन, यसमा हाम्रो अब्बलतै देखियो। अनि अघि तपाईँले उठाइरहेको कुरा चाहिँ सङ्गठन र प्रशासन भन्ने अर्को छ, त्यो पनि हामी त्यो 8 पूर्णाङ्कमा 7 अङ्क प्राप्त गरेका छौँ। त्यहाँभित्र चाहिँ क्षमता विकासका कुरा, वार्षिक प्रतिवेदनका कुरा, विषयगत विभागको कार्यविवरणका कुराहरू छन्। हामीले विभागहरू गठन गर्ने, कार्यविवरण दिने, कार्य सम्पादन सम्झौता गर्ने जस्ता कामहरू गरेको हुनाले अब हामी त्यसमा पनि हाम्रो अब्बलै छ, केही ग्यापहरू छ, त्यो हामी फुलफिल गर्दै जान्छौँ। अनि अर्को चाहिँ वार्षिक बजेट तथा योजना व्यवस्थापनको कुरा छ। अब बजेटको कुरा र योजना प्लानिङ, त्यहाँ पनि हामी 11.5 यो यसमा चाहिँ हाम्रो 11 पूर्णाङ्कमा 9 अङ्क प्राप्त गरेका छौँ हामीले। यसमा चाहिँ कस्तो हुन्छ भने हामीले आवधिक योजना कति बनायौँ, अनि 5 लाखभन्दा साना योजनाहरू हामीले कति सञ्चालन गर्ने, यो चाहिँ नगर भन्छ, भर्सक ठुलो बना भन्छ। अनि दिगो विकासको लक्ष्यसँग हाम्रो कार्यक्रमलाई कति टाइअप गर्यौँ, यस्ता कुराहरू। र मेन कुरा गैससँग सहभागिता कस्तो गर्यौँ, यी पक्षहरू हेरिन्छ। यसमा अब हामीले काम गरिरहँदाखेरि हामीले के देख्यौँ भने गैससँगको सहभागिता, लागत सहभागिता हामीले अलिक कमजोर देखियो। अब हामीले त्यस्तो सेक्टरलाई आइडेन्टिफाई गरेर उचाल्नुपर्नेछ सहकारी हो। त्यसले गर्दा हाम्रो 2 नम्बर जुन ग्याप छ नि त्यो बढाउने ठाउँहरू छ। अर्को वित्तीय एवं आर्थिक व्यवस्थापन भन्ने छ। यसमा चाहिँ के हुन्छ भने वित्तीय अनुशासनका कुराहरू अनि प्रशासनिक खर्चलाई घटाउने कुरा, मितव्ययिता गर्ने कुरा, पुँजीगत खर्च बढाउने कुराहरू, यस्ता विषयहरू यसभित्र पर्छन्। यो कस्तो विषय छ भन्नुहुन्छ भने यो साँच्चीकै चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको सब्जेक्टिभ देखिन्छ, तर यसको मूल्याङ्कन गर्दा यो अब्जेक्टिभ उत्तर आउँदै जान्छ। त्यसले गर्दा हामी कहाँ छौँ भन्ने कुरा स्वत यसको नतिजा हेरेरै महानगर कहाँ छ, कहाँ राम्रो छ, कहाँ कमजोर छ भन्ने देखाउने ठाउँ छ। र सबभन्दा यसले दिएको ठुलो वेटेज चाहिँ सेवा प्रवाह हो। अन्ततोगत्ता सेवाग्राही काठमाडौँ महानगरपालिकाका सेवा लिने जो जनताहरू जो हुनुहुन्छ उहाँहरू सन्तुष्टि हुनु भएन भने त हामीले गरेको सेवा गरेको कामको त मूल्याङ्कन छैन। त्यसले गर्दा यो कार्यविधिले सबभन्दा बढी अङ्कभार पूर्णाङ्क 16 चाहिँ त्यसमा दिएको छ।
भनेपछि अब यो पूर्णाङ्क पनि धेरै सेवाग्राहीलाई सेवा बढी दिनु आवश्यक छ भन्ने एउटा सोच पनि यसले यो कार्यविधिले ल्यायो। यद्यपि कार्यविधि निर्माण गरिँदा कतिपय कार्यविधिहरू चाहिँ आएका छन्, सरकारले ल्याएको छ होइन, मन्त्रालयले जारी गरेका कार्यविधिहरू चाहिँ कार्यान्वयनको अवस्थामा चाहिँ अत्यन्त फितलो छ। कार्यान्वयनको चरणमा चाहिँ जति कार्यविधिहरू बन्छन् त्यो चाहिँ समस्यामा हुन्छ भने जस्तै यो संस्थागत क्षमता स्वमूल्याङ्कनको कार्यविधिको हकमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हो, यो चाहिँ अलि अपवाद जस्तो भयो। किन भयो भने यो कार्यविधि 77 आयो, आउने बित्तिकै माघ महिनैबाट यो एक्टिभ भइहाल्यो जुन आर्थिक वर्षमा आयो र माघबाट सुरु भएकोले यत्रो 500वटा स्थानीय तहमा चाहिँ मूल्याङ्कन गर्नु भनेको यो कोभिडको बावजुद पनि यो ठुलो उपलब्धि हो। देशभरि मूल्याङ्कनकर्ता पठाएर ओरिएन्टेसन गराएर त्यसले गर्दा यो कार्यविधि चाहिँ जन्मिँदै कार्यान्वयनमा आयो। अब यो ब्याक आउने अवस्था छैन। किन आएन भने स्थानीय तहहरूले यसलाई चाहिँ सुरुमै ओन गरे। किन ओन गरे भने दुई कारणले, मैले गरेको राम्रो काम अर्काले प्रचार प्रसार भयो, अर्काले तेरो राम्रो भनिदियो एउटा कुरा, अर्काले सिको गर्यो र उसैलाई पनि थाहा भयो क्या मैले त्यो राम्रो गरेको छु, यसमा मैले स्ट्रेन्थ गर्नुपर्छ, मेरो ग्याप पनि पत्ता लाग्यो। अघि हामीले कुरा गरिरहँदा जुन सेवा प्रवाहमा हेर्नु ठ्याक्कै थाहा हुन्छ, महानगरसँग सेवा प्रवाह लिने जनताहरू सबै सन्तुष्टि हुनुहुन्न। हामी त त्यसै भनिरहन्थ्यौँ, कसैले भन्थ्यो
कति नम्बर आयो त? जस्तै अब सेवाकै कुराकानी गरिरहँदाखेरि सो मूल्याङ्कनमा महानगरपालिकाले आफूलाई कति नम्बर दियो?
हो, तपाईँले हो यसो भनिरहँदा हामी 16मा 11.5 अङ्क मात्रै ल्यायौँ,
भनेपछि अन्य अरूको तुलनामा कम आयो।
कम आयो। यो सेवा प्रवाह अरूको पनि कम होला, तर के हामीले स्वीकार्यौँ यथार्थता के हो भने हामी सेवा प्रवाह पुरै दिइसकेका रहन्छौँ भन्ने कुरो देखायो नि त हामीले। अब चाहिँ फेरि यसले त्यति मात्रै भन्न छोड्दैन, कुन कुन सेक्टर कम छ पनि भन्छ। जस्तो सेवा प्रवाहको कुरा गर्दाखेरि ओडाले दिने सेवाको अवस्थाको कुरा गर्छ, त्यसमा चाहिँ महानगर अब्बलै देखियो। त्यो भनेको चाहिँ अब्बल कुन अर्थमा भने केन्द्रले अधिकार प्रत्यार्जन गर्ने कुरामा चाहिँ महानगर राम्रो देखियो, त्यसपछिको अपरेसनको कुरामा सुधार गर्नु छ, तर केन्द्रले ओडालाई अधिकार दिने कुरामा हामी अरूभन्दा अगाडि नै देखियौँ।
विगतकै हेर्ने भने पनि महानगरपालिकाको सबै अधिकार केन्द्रीकृत हुन्थ्यो, अहिले सबै वडामा बाँडेको पनि छ।
किनभने एकदमै हो, धेरै स्थानीय तह नयाँ स्थानीय तहमा ओडामा त्यो खालको अधिकार दिने उहाँहरूसँग क्षमता पनि छैन, स्रोत साधन पनि छैन, जनशक्ति पनि छैन। यसमा हाम्रो राम्रो, तर त्यहाँ गइसकेकोलाई फेरि सेवा प्रवाहमा अहिले हामीले जोड्न बाँकी छ। त्यसले गर्दा केन्द्रले अधिकार दिने कुरामा ओडामा कन्जुसाइ गरेको छैन, त्यसमा हामी फुल मार्कमा छौँ। अब ब्याङ्किङ प्रणालीमा पनि हामी अघि बढेका छौँ, अझै यसलाई अझै परिष्कृत गर्दैछौँ। गुनासो व्यवस्थापनमा हामी कमजोर छौँ। गुनासो व्यवस्थापन जसरी सेवाग्राहीको आउँछ त्यसमा हाम्रो तल्लो नम्बर छ। अब
गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ महानगरपालिकामा, होइन?
सबै छौँ,
गुनासो सुन्नको लागि हटलाइन सेवा पनि महानगरपालिकाले सञ्चालन गरिरहेको छ, होइन? कुनै महानगरवासीहरूलाई केही गुनासो गर्नु पर्यो भने हटलाइन मार्फत, होइन, भन्न सक्ने अवस्था पनि छ।
सुनिन्छ।
तर पनि गुनासो सुन्ने व्यवस्था चाहिँ कमजोर भयो। त्यसो भए
अब हेर्नु होइन, हामी कस्तो भयो भने सुन्नेसम्म संयन्त्र जम्मै बनायौँ, यसले व्यवस्थापनसम्म सोध्छ खोज्छ क्या, कार्यान्वयन हो।
कार्यान्वयन चाहिँ फितलो भयो। फेरि
अब यहाँ के भयो भने हामीले त्यसको जनशक्ति सुन्ने मेकानिजम जम्मै बनायौँ, उसले त गुनासो नोट गरिसकेपछि नतिजासम्म प्राप्तिको कुरा गर्छ। हो, त्यहाँ अब हाम्रो ठ्याक्कै कहाँ भेटियो भने तपाईँ हामी भित्र पसेर हेर्दा जहाँ हाम्रो ग्याप छ नि, यो नम्बरले त्यही ग्याप पत्ता लगाइदियो
गुनासो सुन्यो, कार्यान्वयन गरेन।
ठ्याक्कै क्या। यो चाहिँ तपाईँको कुनै एउटा भिडियो एक्सरे गरे जस्तो कहाँ पेन भएको छ त्यहाँ ठ्याक्कै पत्ता लगाए जस्तो छ क्या। अब हो, त्यहाँ अब हामी लगानी गर्छौँ, त्यहाँ ध्यान दिन्छौँ। सामाजिक सुरक्षा भत्ताको कुरा गर्छ, अझै के के ग्यापहरू छ थोरै जनशक्ति बुढाबुढीहरूलाई अझै हामीले हाम्रो वृद्ध बुवा हजुरआमाहरूलाई अझै व्यवस्था सहज बनाउन सकेका छौँ, त्यो स्पेस देखाइदिन्छ। सार्वजनिक सुनवाई, घुम्ती सेवा, बाल साक्षरता, कृषि पशु सेवाकोमा हामीले गरेका कन्ट्रिब्युसनका कुराहरू होइन, स्थानीय उत्पादन र बजारीकरणका कुराहरू, यी समग्र कुराहरू, पारदर्शितासँग सम्बन्धित कुराहरू, सेवा प्रवाहका फेरि सबै सेक्टरका कुराहरूमा चाहिँ अझै हामी अलिअलि ग्याप छ है।
अब हुन त अब काठमाडौँ महानगरपालिकामा यहाँले भने जस्तै कृषि पशुका कुराकानी गर्ने भन्दा नम्बर थोरै आउनु त स्वाभाविकै पनि होला, किनभने खेतीयोग्य भूमि छैन, पशु सेवाका कुराकानी गर्ने केही पनि छैन, अनि महानगरले त्यहाँ नम्बर पाएन भन्न त मिलेन।
मिलेन। तपाईँले अहिले भनिरहँदाखेरि एउटा थियो गाइडलाइनमा अब हामीले सुझाव पनि गरेका छौँ सबै, यो चाहिँ एभरेजमा बनाउँदा कतिपय कुरा वातावरणका कुरा, फर्मुला कुरा गर्दा हामीलाई उपयुक्त नम्बर आउँदो रहेछ। स्थानीय तहसँग समन्वय सहकार्य अरूसँग चाहिँ गर्नेलाई दिने सरसहयोग पिपिपीका कुरा गर्दा हाम्रो आउँदो रहेछ। साना मसिनामा ती मार्क नआउँदा छन्, त्यसले गर्दा हामीले के प्रस्ताव गरेका छौँ
सानो सानो कामले गर्दाखेरि चाहिँ मूल्याङ्कन गर्नको लागि नम्बर कम आयो। त्यसो भए
नआउँदा। अनि हामीले अहिले के भनेका छौँ भने क्याटेगराइज गरिदिनु पर्यो इन्डिकेटरलाई। जस्तो अहिले हामीले जम्मै काम गऱ्यौँ भने पनि अहिले सरसर्ती हेर्दाखेरि 95 भन्दा बढी आउने ठाउँ देखिँदैन क्या, त्यो 5वटा अङ्कहरू चाहिँ। अनि हामीले के भनेको छौँ भने महानगरलाई हुने इन्डिकेटर छुट्याइदिनु, महानगर उपमहानगर, नगरपालिकालाई एउटा, गाउँपालिकालाई एउटा गरिदिनु भयो भने सेक्टर हुन्छ भनेको छौँ। गाइडलाइन अपडेटमा मन्त्रालयले त्यो सुझाव ल्याएछ,
भनेपछि सो मूल्याङ्कनका लागि कार्यविधि बन्दा पनि महानगरपालिकालाई केही एउटा आउनु पर्यो, होइन?
आउनु पर्यो।
उपमहानगरपालिकाको हकमा कतिवटा त्यो अनुसारको आउनु पर्यो। नगरपालिकालाई बेग्लै र गाउँपालिकालाई बेग्लै बनायो भने करिब करिब मिल्न खोज्छ, समानान्तर हुनसक्छ र अनि कसले कति नम्बर पायो भन्ने सहज होला।
एकदम यस्तो छ, 80% इन्डिकेटर सबैलाई मिल्छ, त्यो साझा राखे भइहाल्यो। जुन 20% इन्डिकेटर चाहिँ मा चाहिँ गाउँपालिका हुने गाउँपालिका राखिदिने, नगरपालिका नगरपालिका, उपमहानगर र महानगरपालिकाको एउटा बनाइदिए पनि हुने खालको छ।
अब अहिले चाहिँ दूरदराजमा रहेका गाउँपालिका र होइन देशको राजधानी काठमाडौँ महानगरपालिकाले हेर्ने दृष्टिकोण एउटै हो, एउटै मूल्याङ्कन गर्नुपर्ने अवस्था रह्यो।
जस्तो कस्तो छ भने नि, वातावरण प्रदूषणमा नम्बर ल्याउनलाई त्यो वातावरण प्रदूषण मापन गर्नुपर्छ, मापनको रिपोर्ट हाल्नुपर्छ। जबकि दुर्गममा हिमालमा कहाँ वातावरण स्वच्छ छ, तर मापन गर्न त यन्त्र छैन, त्यो यन्त्र नभएर उहाँले नम्बर पाउनुहुन्न। त्यसले गर्दा त्यो इन्डिकेटर त्यसलाई किन चाहियो र? वातावरण प्रदूषणको कुरा त सहरीकरणको लागि मात्रै राखिदिँदा भयो।
काठमाडौँ, पोखरा, विराटनगर, वीरगन्जलाई काम लाग्ला।
यी कुराहरू चाहिँ हामीले गाइडलाइनमा सुझाव गरेका छौँ, त्यो चाहिँ बिस्तारै त्यो चेन्ज भएर पनि आउँछ होइन।
अब यो सो मूल्याङ्कन गरिरहँदाखेरि आफैले आफैलाई मूल्याङ्कन गर्ने एउटा चुनौती त भयङ्कर चुनौती हो।
होइन? सायद सरकारले त्यही भएर पनि हिजोको एमसिपिएमको जुन मोडल थियो त्यसलाई चाहिँ परिवर्तन गरेर ल तिमी आफैले कति नम्बर राख्छौ त भनेर दिएको पनि हुनसक्ला। यद्यपि यहाँहरूलाई कति कठिनाइ त होला नि होइन, अब कति राख्ने कति राख्ने, के हो के हो होइन, धेरै राख्ने कि कम राख्ने कि भन्ने खालको होला नि। यसमा समस्या चाहिँ के कहाँ कहाँ पर्दो रहेछ?
होइन, यसमा यस्तो हुँदो रहेछ, तपाईँलाई नढाँटी भन्दाखेरि हामी आफै नम्बर दिने हुँदा धेरै दिउँ जस्तो लागिहाल्छ, आफूलाई बढी होस्। तर हामी नम्बर हालिरहेर हाल्दाखेरि फेरि दुईवटा हाम्रो दिमागमा आइहाल्छ, हामीसँग क्युए पनि हुनसक्छ, फेरि पुनः परीक्षा पनि हुनसक्छ र हामीलाई गाइड गर्ने अरू निकायहरू पनि छन् है भने चाहिँ अनि हामी फेरि आफैमा कन्ट्रोलमा हुन्छौँ। भोलि गएर अर्काले जाँच्दा पनि यो नघटोस् भन्ने हिसाबले दिँदाखेरि चाहिँ अनि फेरि हामी जे हो त्यही है, न्याय गरे जस्तो।
अर्काले जाँच्दा फेरि फेरि कम आयो भने समस्या त फेरि देखिने भयो।
फेरि अब हामी समस्या देखिन्छ त्यो भनेर अनि हामी जस्टिसै मारिदिन्छौँ।
अब सुरुवात भएको छ होइन, यो स्थानीय तह संस्थागत स्वमूल्याङ्कनको लागि होइन, क्षमताको लागि, यसबाट कर्मचारीको क्षमता होला, कार्यालयको क्षमता अभिवृद्धिका कुरा होला, बजेटका कुरा होलान्, धेरै कुराले कतै न कतै प्रभाव पारिहाल्छ होइन। सुरुवात भयो, अब यो निरन्तर अगाडि बढ्छ बढ्छ, यसका भविष्यमा हुन सक्ने चुनौती चाहिँ के देख्नु भएको छ?
चुनौती चाहिँ मूलत यो कार्यविधि कार्यान्वयनले चुनौती साह्रै न्यून अवसर धेरै ल्याएको छ। यसले के भन्छ भने सञ्चार क्षेत्रको कुरा गरिरहँदा एउटा सञ्चार क्षेत्रको कुरा गऱ्यौँ भने सञ्चार क्षेत्रमा चाहिँ हाम्रा पोलिसीमा के व्यवस्था छ, बजेटमा के छ, कार्यान्वयन के छ। कार्यान्वयनमा पनि तपाईँले गरेको बजेटको कति खर्च गर्नुभयो, त्यसले आउटपुट के ल्यायो भने मसिनो ढङ्गले हेर्छ। त्यसो हेर्दाखेरि अनि यसको मूल उद्देश्य भनेको चाहिँ यो होल बडी चेकअप जस्तो छ क्या, तपाईँको स्वास्थ्य जाँच गरिदिने, राम्रो कुरा छ यो राम्रो छ, तपाईँको यो यो स्वास्थ्यमा यो यो कमी छ, यसलाई तपाईँ व्यवस्थित गर्नु, कुनै कुरा नखाने कुरा छ भने नखानुहोस् होइन, तपाईँले स्वास्थ्यलाई परहेज गर्ने कुरा के छ त्यो दिने रिपोर्ट जस्तो हो यो। त्यसो हुँदा यो होल बडी चेकअप गराउनु नराम्रो नभए जस्तै यसका चुनौती कम छन्। एउटा कुरा चाहिँ के हो भने यसका तपाईँले चुनौतीको कुरा गरिरहँदाखेरि हामीले यसलाई टिकाइरहन, 78 नम्बरलाई टिकाइरहन, योभन्दा उक्लिन चाहिँ अब हामी कहाँ फर्किनु पर्ने, स्थानीय सरकार सञ्चालन ऐनको कार्यान्वयनमा चाहिँ फर्किनुपर्छ। भनेको विधिमा हामी अगाडि बढ्दै गयौँ, हामीलाई अवसरै अवसर छन्, विधि बिर्स्यौँ फेरि चुनौती थपिने अवस्था नै छ।
ब्याक हुनु पर्यो, भनेपछि कार्यान्वयनको कुरालाई हामीले अलिकति सहजताका साथ सतर्क भएर आएका कानुनहरूलाई जनताको सेवामा अलिकति सचेत भएर कार्यान्वयन गर्ने हो भने त्यो नम्बर घट्ने भन्दा बढ्नेतर्फ आकर्षित गर्ने भयो।
भने एकदमै महानगरपालिकाको एउटा के देखियो भने महानगरपालिकाको सन्दर्भमा तपाईँले भनेको एकदमै त्यो हो। यसको तिनवटा अवस्था छ क्या यो सूचकमा। समग्र स्थिति, त्यसमा 21% वेटेज छ, प्रक्रियागत स्थिति 34% छ र हामी परिणात्मक स्थितिमा 45% वेटेज छ। त्यो भनेको रिजल्टतिर हो, यसलाई 100%लाई ब्रेक गर्दाखेरि त्यसरी यसको छ। र त्यसभित्र मार्किङ पनि 0, 0.5, 0.75 र 1 मार्किङ छ। त्यहाँ तपाईँले प्रमाण हाल्नुपर्छ होइन, यसको एकदम टेक्निक यो राम्रो विधि छ। र च्यालेन्ज चाहिँ तपाईँले अहिले पनि भन्नुभयो, हामी विधिभित्र अघि बढ्दै गयौँ, यो जान्छ।
अवसर आयो,
तर महानगर के देखिन्छ भने विधिमा चाहिँ कमजोर छैन है। अब चाहिँ अब हामीले भन्नु परेन, हिजो हामी अन्तभन्दा पत्याउँदैन थिए, अब यो रिजल्टले चाहिँ अब मन्त्रालयले, प्रदेश सुशासन केन्द्र र लोकल गभर्मेन्टका एक्सपर्टहरूले महानगरको विधिमा चाहिँ अब चाहिँ तपाईँलाई म सलोटै गर्छन् भन्छु म चाहिँ, किनभने हाम्रो अब नम्बरले नै देखाइसक्यो।
प्रश्न चिन्ह उठाउने ठाउँ छैन। हस् हस्, समय दिनुभयो। स्थानीय तहको संस्थागत विशेष गरी क्षमता सुमूल्याङ्कनको विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई र तपाईँको टिमलाई पनि।
दर्शकवृन्द, स्थानीय तह स्थानीय सरकार बनेपछि पश्चात आफ्नो मूल्याङ्कन आफै गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 जारी गर्यो र त्यसकै आधारमा 500 भन्दा बढी स्थानीय सरकार अथवा स्थानीय तहले आफैले आफैलाई मूल्याङ्कन गरेर त्यसको नतिजा पनि सार्वजनिक गरिसकेको अवस्था छ। यसलाई अझ बलियो बनाउनको लागि सबै स्थानीय तहले आफूले गरेका अथवा गर्न बाँकी रहेका कमी कमजोरीलाई प्रष्टसँग अझ विकास गर्दै र ती कमी कमजोरीलाई घटाउँदै लैजान सक्ने एउटा निर्देश अथवा मार्गदर्शन पनि यो कार्यविधिले देखाइदिएको छ। अब सबै स्थानीय तहहरू बलियो बन्नको लागि, राम्रो सेवा प्रवाह गर्नको लागि र स्वमूल्याङ्कनमा धेरै नम्बर ल्याउनको लागि आफैले गर्नुपर्ने अवस्था पनि यसले देखाइदिएको छ।
यो लहर पनि आउनेछ। यसले पक्कै पनि समग्र मुलुकको विकासका लागि टेवा पुग्न सक्छ भन्ने आशा र विश्वास लिन सकिन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।